नमस्कार दर्शकवृन्द, तपाईहरू सबैलाई हाम्रो नयाँ यात्रा भ्लगमा हार्दिक स्वागत छ। आज हामी नारायणघाटबाट यात्रा सुरु गर्दैछौँ। गैडाकोट हुँदै नेपालको अत्यन्तै सुन्दर र रोमाञ्चक मार्गमध्ये एक कालीगण्डकी कोरिडोरको बाटो समातेर पाल्पाको पिपल डाँडासम्म पुग्ने योजना छ। यस यात्रामा हामी रमणीय पहाडी दृश्यहरू, कालीगण्डकी नदीको किनार, घुमाउरा सडकहरू, स्थानीय बस्तीहरू र बाटोभरिका रोचक अनुभवहरू तपाईहरूसँग साझा गर्नेछौँ। यदि तपाईहरूलाई यात्रा, प्राकृतिक सौन्दर्य र नयाँ ठाउँहरूको खोज मनपर्छ भने यो भ्लग अन्तिमसम्म हेर्न नबिर्सिनुहोस्।
अब नारायणघाटको नारायणी नदीको पुल कट्न साथ पारिपट्टि नवलपरासी जिल्ला सुरु हुन्छ, नवलपुर। र अब हामी थोरै अगाडि बढ्नुपर्ने हुन्छ र त्यहाँबाट राइट साइडतिर लाग्नुपर्ने हुन्छ। यो गैँडाकोटबाट उता सिधै बुटोलतिर नलागेर हामी दायाँतिर लाग्नुपर्ने ठाउँ चाहिँ आइसकेको छ, जहाँबाट कोरिडोर सुरु हुन्छ। र अब हामी दायाँतिर मोड्दैछौँ। यो हामी नारायणी नदीको पुलबाट थोरै अगाडि गएर चाहिँ हामी राइटतिर चाहिँ टर्न लिनुपर्ने हुन्छ र यहाँनिर टेम्पोहरू सबै लागिरहेको नि हुन्छ र यहाँनिर बोर्ड पनि राखिएको छ। र यो कालीगण्डकी कोरिडोर रामपुर पाल्पा हुँदै बुटोल जाने वैकल्पिक मार्ग भनेर पनि लेखिएको छ। र यहाँबाट अब कालीगण्डकी कोरिडोर सुरु हुन्छ र अब हामी अगाडि बढ्न चाहिँ लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ यो गैँडाकोटबाट पाल्पातिर। कस्तो आनन्द लाग्ने बाटो चाहिँ रहेको छ र यो बाटोमा गाडीको चाप पनि खासै धेरै चाहिँ हुँदैन। हरियाली वन जङ्गल, एकदम शान्त वातावरण, एकदम आनन्द बनाउँछ हामीलाई यो बाटोमा हिँड्दाखेरि। हामी यो ढोडेनी भन्ने ठाउँ आइपुगिसक्यौँ र यो गैँडाकोट 3 मा पर्दो रहेछ यो ढोडेनी भन्ने ठाउँ। सानो बजार एरिया भएको छ, सानो बजार एरिया रहेको छ र बिस्तारै बिस्तारै अब अलि ठुलो हुँदैछ र यो क्षेत्र। एक दुईवटा राम्रो राम्रो होटल र लज पनि रहेछ, हामीले देखिरहेछौँ। खास बजार एरिया चाहिँ अलि यही नै रहेछ। ढोडेनीबाट अगाडि बढ्दै गर्दाखेरि ढाप्ले भन्ने ठाउँ आउँदो रहेछ। हामी चाहिँ ओह्रालो ओह्रालै लाग्दैछौँ। सहज भइरहेछ हामीलाई यो यात्रा गर्नलाई। यो ठाउँको नाम गडामदी। र यहाँनिर विद्यालय पनि रहेछ साइडमा। र टाढा टाढाको दृश्य चाहिँ दामी देखेको छ है, एकदम हरियाली, ठुल्ठुलो अग्लो अग्लो डाँडाहरू पर पर। र बाटो कतै कतै चाहिँ एकदम घुमाउरो रहेछ। यो बाटो पहिला ग्राभलै थियो र अहिले बनाएछ, राम्रो भएको छ।
पुल सुल बनाइसकेको छ त्यहाँ।
पुल त थियो पहिलादेखि नै।
पहिल्यै थियो र।
एकदम मस्त हावा चाहिँ चलिरहेको छ र साइडमा हामीले कालीगण्डकी नदी पनि हामीले देखिरहेछौँ होइन। अब बल्ल कालीगण्डकी नदी चाहिँ अब देख्दै अगाडि बढिरहन पाएका छौँ। अब यो बाटो पनि अब कालीगण्डकीको तिरैतिर भएको कारणले गर्दाखेरि कालीगण्डकी कोरिडोर नाम चाहिँ राखिएको हो। र यता पर्यो नवलपुर जिल्ला भने अब यो कालीगण्डकी पारिपट्टि चाहिँ तनहुँ जिल्ला चाहिँ पर्दछ। बाटो चाहिँ अलि सुनसानै छ, गाडी त्यस्तो विधि चल्दैन यो बाटोमा। ल ठाउँ ठाउँमा यस्तो पहिरो पनि गएको रहेछ है, कहीँ कतै अलिअलि। अहिलेसम्म एकदम बाटोको अवस्था राम्रै फेला परिराखेका छौँ। अलि पहिरो जाने ठाउँ रहेछ यो, अलि डेन्जरै रहेछ है, ढुङ्गाहरू अलि खस्ने गर्दो रहेछ। हामी अब जाने बाटो त्यही हो देखिरहेछ। हामी यो तरङ्गा खोला पुलमा आएका छौँ, आइपुगेका छौँ र यहाँनिर हामी एकैछिन रेस्ट गऱ्यौँ। त्यहाँनिर कस्तो मजाको एउटा नेचुरल स्विमिङ पुल चाहिँ भन्न पर्यो। अब यसो तलाउ रहेछ त्यहाँ मजाको, पानी चाहिँ कस्तो निकै निलो स्वच्छ चाहिँ देखिएको छ। यसरी हामीले यो बाटो अब यात्रा गर्दाखेरि यसरी ठाउँ ठाउँमा हामीले हैन यसो रोक्दै अवलोकन गर्दै हिँड्न सक्छौँ। र यो कोरिडोरको कुल लम्बाइ लगभग यस्तै 500 किलोमिटर जति रहेको छ। नवलपुरको गैडाकोटबाट सुरु भएर पाल्पा, गुल्मी, बागलुङ, पर्वत हुँदै मुस्ताङको पराला नाकासम्म चाहिँ यो बाटो बन्ने भएको छ। तर कति ठाउँमा चाहिँ अझै पनि बाटो राम्रोसँग चाहिँ बनेको छैन। र अहिले हामी चाहिँ अब यो गैँडाकोटबाट पोखरा जाने हाइवे पिपलडाँडा भन्ने जस्तो लाग्थ्यो त्यो जक्सनलाई, र त्यहाँसम्म चाहिँ हामी अब पुग्न लागिरहेका हौँ। र यो ठाउँको नाम चाहिँ देउडा। बजार चाहिँ अब बसिसकेको रहेछ भन्दा नि फरक पर्दैन। देउडाबाट अगाडि बढेपछि हामीले थामबेसी भन्ने ठाउँमा चाहिँ पुग्दा रहेछौँ। थामबेसी भन्ने ठाउँमा चाहिँ आइपुगेर र हामीले अब नास्ता गर्नको लागि हामी यो होटलमा चाहिँ पस्यौँ र यो होटलमा चाहिँ हामी अब अहिले नास्ता गरिरहेका छौँ। चिया र आलु चप। नास्ता गरेर अब फेरि अब अगाडितिर बढ्न लागिरहेका छौँ। निकै रमाइलो लाग्यो यो थामबेसी भन्ने ठाउँ पनि है। थामबेसीलाई छोडेर अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा यस्तो पहिरोग्रस्त क्षेत्र चाहिँ भेट्नेछौँ यो बाटोमा। र यो बनाएर पनि फेरि भत्किहाल्ने के यस्तो ठाउँमा चाहिँ। कालीगण्डकी हामीले अगाडि देख्दैछौँ। अहिले हामी यो भाङबारी भन्ने ठाउँमा चाहिँ यात्रा गरिरहेका छौँ र धेरैजसो यो ठाउँको बस्तीहरू सबै उस्तै उस्तै लाग्दो रहेछ। धेरै आनन्ददायी यात्रा भइरहेछ हाम्रो। हामी यो थामबेसीबाट अगाडि बढ्दै बढ्दै गर्दाखेरि अब अहिले चाहिँ हामी कालीगण्डकीको छेउमै आइपुग्यौँ। तीरको नजिकै यो थान रहेछ र यसो यहाँनिर चाहिँ एकछिन मोटरसाइकल रोक्यौँ साइडमा र हामी यो कालीगण्डकीलाई निहाल्दैछौँ। अब यस्तो टन्टलापुर घाम लागिरहेछ, गर्मी मौसम छ, तर पनि हामीलाई गर्मीको महसुस भएको छैन। यसरी हामीले ठाउँ ठाउँमा रोक्दै हामीले अब वरिपरिको दृश्यहरू हेर्दै अगाडि बढ्न सक्छौँ। यात्रा गर्दै अगाडि बढ्दाखेरि यो बुलिङटारमा आइपुग्यौँ। यो बुलिङटार गैँडाकोटबाट ठ्याक्क 40 किलोमिटर दूरीमा पर्दछ। बुलिङटारमा एउटा राम्रो होटल रहेछ, होटल करिडर इन भनेर चाहिँ लेखेको छ र बाटोमा हामीले साइनबोर्ड चाहिँ यसको देखिरहेको थियो र अहिले यहाँनिर रहेछ भन्ने कुरा थाहा पायो। राम्रो रहेछ होटल। यो बुलिङटार 3 लगाड नवलपुर भन्दो रहेछ यो ठाउँलाई। पहिरो गइरहने ठाउँमा चाहिँ बाटो धेरैजसो ठाउँमा अलि रफ रहेछ। यस्तो यस्तो ठाउँहरूमा चाहिँ अलि पक्की बाटो बन्न सकेको अवस्था रहेनछ। बाटोमा भेटिएको हरेक बस्ती सबै एकदम सुन्दर छ, राम्रो छ, रमाइलो छ। हामी यो डेढ गाउँ भन्ने ठाउँ चाहिँ आइपुग्यौँ र यो डेढ गाउँ यो के अरे यो डेढ गाउँ गैँडाकोटबाट यो पिपल डाँडाको ठिक्क बिच दूरीमा चाहिँ पर्दो रहेछ। ठुलो रहेछ यो डेढ गाउँ एरिया। राम्रो राम्रो गेस्ट हाउस पनि देखिसक्यौँ। ठ्याक्कै यो डेढ गाउँबाट उता भीमाद तनहुँ निस्किने, तनहुँ होला सायद, भीमाद निस्किने बाटो चाहिँ यो बाटो रहेछ। र यो डेढ गाउँ चाहिँ निकै ठुलो गाउँ रहेछ। माथि माथि अलि बजार जस्तो एरिया नि रहेछ। कति किलोमिटर रहेछ भाइ? सोध्नुपर्छ होला यहाँ, सोध्नु त। यो बाटोको साइडमा बजार नभए पनि माथि माथि चाहिँ बजार देखेका छौँ। यो भटाहा भन्ने ठाउँबाट पाल्पा प्रवेश गरिसक्यौँ। अब रामपुर नगरपालिकाभित्र प्रवेश गर्दैछौँ। साखर्दी खोला पुल रहेछ यहीँनिर चाहिँ यो रामपुर नगरपालिकाको गेट चाहिँ राखिएको रहेछ। अब हामी रामपुर प्रवेश गर्दैछौँ। र यो रामपुरको कुन ठाउँ परेछ? भलायटार पर्दो रहेछ यो रामपुर नगरपालिकाको। अब अलि बस्तीहरू बाक्लो बाक्लो देख्दैछौँ हामीले। ठाउँ ठाउँमा हामीले यस्तो पार्कहरू चाहिँ देख्नेछौँ है, खेल्ने ठाउँ भएको, बस्ने कुर्सीहरू र यहाँ कति मजाको यो मूर्ति बनाएको रहेछ है, फाइबरको होला सायद। र यहाँ सानसानो ट्रसहरू राखेर आनन्द बस्ने ठाउँ चाहिँ बनाएको रहेछ। ठुलो चौर रहेछ, राम्रो लाग्यो ठाउँ ठाउँमा। केटाकेटीहरू गर्मी मौसममा मस्तले पौडी खेलिरहेछन्। पाल्पाको रामपुर बजारमा प्रवेश गरिसकेका छौँ। ठुलो खेल मैदान रहेछ र यहाँ खेलिरहेछन् केटाकेटीहरू। र अझै घना बजार चाहिँ भेटिएको छैन, सायद अगाडि होला कि। र यहाँबाट पिपलडाँडा 36 किलोमिटर, रामपुर 0 भनेपछि सब यो एरिया क्षेत्र रामपुर पर्ने रहेछ। यहाँ त होटलहरू त भने जस्तो रहेछ है, रेस्टुरेन्टहरू। खै अझै ठुलो बजार त देखेकै छैन त। रामपुर अस्पताल पाल्पाको दामी रहेछ है।
सरकारी नै राम्रो रहेछ यहाँ।
र एकदम बजार एरिया चाहिँ हामीले देखेनौँ, यो बाटोमा रहेनछ क्या हो है। र यहाँ शहीद गेट पनि देख्यौँ हामीले, पुरानो पुरानो घरहरू देखिरहेछौँ। पेट्रोल राख्ने ल राख्नु, मेरो त पर्दैन। र यो जुन रामपुरको मेन बजार यो हाइवेबाट अलि भित्रतिर पर्दो रहेछ, तसर्थ हामीले बजार चाहिँ देखेनौँ, बजारतिर छिरेनौँ पनि। ठाउँको नाम बर्दले रहेछ, ठुलो विद्यालय पनि रहेछ यहाँ। र यस्तो रहेको छ रामटारको बजार। यो पाल्पा साइडभन्दा नवलपुर साइडमा यात्रा गर्दाखेरि चाहिँ निकै रमाइलो आनन्द लाग्यो। रामपुर नगरपालिका कटेपछि यहाँ गण्डकीको किनारमा एउटा प्रतीक्षालय रहेछ, टोयलेटको सुविधा पनि रहेछ। तसर्थ हामी यहाँ एकैछिन रोकेर आनन्द लिँदैछौँ। पारी पर्यो स्याङ्जा। एकछिन प्रतीक्षालयमा बसेर फेरि अगाडि बढ्दैछौँ र कालीगण्डकीलाई निहाल्दै अगाडि बढिरहेका छौँ। हाम्रो इन्डिङ पोइन्ट पिपलडाँडा पुग्न अब धेरै छैन, यस्तै 6 किलोमिटर जति रहेछ। कता कता हामीलाई मुगलिनको बाटो जस्तो पो लाग्यो, नारायणघाट मुगलिनको बाटो जस्तो। फाइनली हामी पिपलडाँडा आइपुग्यौँ है। यहाँनिर हामीले बाटो अर्को मेन बाटो देख्दैछौँ र त्यो बाटो चाहिँ अब यता राइट साइडबाट पोखरातिर गइन्छ भने र लेफ्टबाट बुटोलतिर गइन्छ। र हाम्रो इन्डिङ पोइन्ट यहीँ हो र हामीले अब भिडियोमा देखाउन खोजेको बाटो यहीँसम्मकै हो। र अब हामी यहीँ नै आजको एपिसोड बन्द गर्दछौँ।